पृथ्वी यो सौर्यमण्डलको एकमात्र यस्तो ग्रह हो जहाँ करोडौं वर्ष पहिलेदेखि आजसम्म पनि जीवन चलिरहेको छ। तर कहिले सोच्नु भएको छ किन चलिरहेको छ जीवन? कसले चलाइरहेको छ जीवन? सूर्य हो। सूर्यले नै गर्दा आजसम्म पनि पृथ्वीमा जीवन चलिरहेको छ। सूर्यले प्रति सेकेन्ड यति धेरै शक्ति उत्पादन गरिरहेको हुन्छ कि जुन सयौं बिलियन हाइड्रोजन बम भन्दा पनि बढी शक्तिशाली हुन्छ। हो, यसैको सकारात्मक स्वरूप पृथ्वीमा आजसम्म पनि जीवन सम्भव हुनु। यति मात्र होइन, मानिसले गर्ने हरेक क्रियाकलापमा सूर्यले प्रत्यक्ष र अप्रत्यक्ष दुवै माध्यमबाट सहयोग पुर्याइरहेको हुन्छ। तर के हुन्छ यदि सूर्य नै अचानक गायब भयो भने? यो 4.5 अरब वर्षको इतिहास यदि नष्ट भयो भने? नमस्कार दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रिसर्च टिभी नेपाल। यदि तपाईँ यस्तै नयाँ नयाँ कुराहरू जान्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानलको बेल बटन प्रेस गरेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ। सौर्यमण्डलको 79.8% भाग सूर्यले नै ओगटेको हुन्छ। बाँकी 0.2% भाग मात्र अन्य ग्रह र उपग्रहले ओगटेका हुन्छन्। सूर्य र पृथ्वीबीचको दूरी 149.6 मिलियन किलोमिटर छ, जुन दूरी पार गर्न सूर्यको प्रकाशलाई 8 मिनट 20 सेकेन्ड लाग्छ। अर्थात् सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। जब सूर्य अचानक गायब हुन्छ, 8 मिनट 20 सेकेन्डसम्म हामीलाई केही पनि महसुस हुँदैन। सूर्य हुँदा जस्तो थियो त्यस्तै महसुस गर्छौँ, किनभने सूर्य गायब भएपछि पनि यसको प्रकाश 8 मिनट 20 सेकेन्डसम्म धरतीमा निरन्तर रूपमा आइ नै रहेको हुन्छ र यो अवस्थामा सूर्य र पृथ्वीबीचको गुरुत्वाकर्षण बलमा पनि केही नै असर गर्दैन। यसलाई यो उदाहरणले अझ बढी प्रष्ट पार्छ कि मानव यदि तपाईँले मङ्गल ग्रहमा भएको आफ्नो साथीलाई पृथ्वीबाट हेर्नुभयो भने तपाईँले उसलाई 3 मिनटपछि देख्नुहुन्छ। मङ्गल ग्रहबाट देखाएका लाइभ भिडियोहरू पनि वास्तवमा ती लाइभ होइनन्, 3 मिनट अघिका भिडियो हुन्छन्। पृथ्वीको आकाशमा चम्किरहेका ताराहरूको प्रकाश पनि अरबौं वर्ष पहिले देखेका हुन्। अरबौं वर्ष पहिले ताराहरूले छोडेका प्रकाशहरू हुन्। यसकारणले सूर्यको प्रकाश पनि पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। जब 8 मिनट 20 सेकेन्ड हुन्छ, पृथ्वीमा अचानक अँध्यारो छाउँछ। पृथ्वीको दिन हुने ठाउँमा पनि रात भएर पुरा संसारै अन्धकारमय हुन्छ। चन्द्रमाले पनि आफ्नो प्रकाश दिन बन्द गर्छ, किनभने सूर्यको प्रकाश परावर्तन भएर चन्द्रमा चम्किरहने हो। राति आकाशमा केही पनि देखिँदैन। कहिलेकाहीँ चम्किरहेका ताराहरू मात्र केही मात्रामा देखिन्छन्। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति लगायतका अन्य ग्रहहरू सूर्यलाई परिक्रमा गर्ने अर्बिट छाडेर एकदमै छिटो गतिमा अलग अलग हुन थाल्छन्। पृथ्वी पनि एउटा स्ट्रेट लाइनमा प्रति सेकेन्ड 30 किलोमिटरका दरले अन्तरिक्षमा कुद्दछ। यसको भयानक असर बोट बिरुवालाई पर्छ। फोटोसिन्थेसिस प्रक्रिया तुरुन्तै रोकिन्छ। पृथ्वीमा भएका 79.9% बोट बिरुवाले फोटोसिन्थेसिस प्रक्रियाबाट आफ्नो खाना आफै तयार गर्छन्। खाना बनाउन नसक्दा बोट बिरुवाहरू पनि बिस्तारै कमजोर हुन सुरु गर्छन्। त्यति मात्र होइन, बोट बिरुवाहरूले मानव जगत र जीवजन्तुलाई चाहिने अति नै महत्त्वपूर्ण ग्यास अक्सिजन पनि उत्पादनमा बन्द गर्छन्। तर पृथ्वीको वायुमण्डलमा 10 लाख खर्ब किलोग्राम अक्सिजन अझै बाँकी रहन्छ। यति अक्सिजनले मानिस र जीवजन्तुलाई 1000 वर्षसम्म धान्छ। एक हप्तापछि पृथ्वीमा यति धेरै चिसो बढिसकेको हुन्छ कि पृथ्वीको औसत तापक्रम 0 डिग्री सेन्टिग्रेडमा झरिसकेको हुन्छ। ठुला ठुला समुद्र, नदी र तलाउहरू जम्न थालिसक्छन्। समुद्री जीवहरू पनि मर्न थाल्छन्। नदीहरू जम्नाले विद्युत उत्पादन पनि हुन पाउँदैन। त्यसपछि त पुरा दुनियाँ नै अन्धकारमय हुन्छ। संसारभरि कोलाहल मच्चिन थाल्छ। धेरै मानिसहरू डिप्रेसन लगायत मस्तिष्कका रोगी बन्न पुग्छन्। यसको असर अझ बढी केटाकेटीहरूमा पर्छ। टिभी र इन्टरनेट अचानक बन्द हुन्छन्, किनभने स्याटेलाइटको वरिपरि रहेका सोलर प्यानलले ब्याट्री चार्ज गर्न पाउँदैनन्। इन्टरनेटसँग जोडिएको पुरा दुनियाँ नै डिस्कनेक्टेड हुन्छ। मोबाइल, कम्प्युटर जस्ता इलेक्ट्रोनिक सामानहरू पुरै बन्द हुन्छन्। तर संसारका केही सहरहरू भने झलमल्ल नै भइरहन्छन्, किनभने त्यहाँ जलविद्युतको साटो अन्य कुनै दोस्रो माध्यम जस्तै ठुला ठुला न्युक्लियर पावर प्लान्ट र रेडियोधर्मी तत्त्वहरूबाट बिजुली उत्पादन गरिएको हुन्छ। चिसो बिस्तारै बिस्तारै अझ धेरै बढ्न जान्छ। मानिसहरू कमजोर हुन थाल्छन्। खानेकुराहरू सिद्धिँदै जान्छन्। धेरै ठन्डीले मानिसहरू बिरामी पर्छन्। ठन्डीबाट बच्नका लागि केही समयसम्मका लागि अन्डरग्राउन्ड बेसमेन्ट नै हुनेछ।
तर अन्डरग्राउन्ड बेसमेन्ट बनाउँदा धेरै कुराको कमी भने भइरहन्छ। मुख्यतः अक्सिजनकै कमी हुन्छ। बोटबिरुवा मर्नाले मृग, गाई, हात्ती, गैँडा जस्ता जनावरहरू बिस्तारै कमजोर हुन सुरु गर्छन् भने कति त मर्न थालिसक्छन्। तर शाकाहारीको तुलनामा बाघ, सिंह जस्ता केही मांसाहारी जनावरका लागि खाना केही समयसम्म भइरहने हुनाले यिनीहरू केही समयसम्म जीवितै रहन सक्छन्। पृथ्वीको पारिस्थितिक पद्धति अर्थात् इकोसिस्टम पुरै परिवर्तन हुन्छ। इकोसिस्टम पुरै भताभुङ्ग भएर बिग्रिन्छ। एक महिनापछि पृथ्वीको तापक्रम -10 डिग्री सेन्टिग्रेडमा झरिसकेको हुन्छ। पृथ्वी बरफै बरफका ठुला ठुला चट्टानहरूले भरिन थालिसक्छ। समुद्रहरू जम्नाले समुद्री जीवहरू पनि मरिसकेका हुन्छन्। बाँचेका केही ठुला ठुला रुखहरू पनि मर्न थाल्छन्। पुरा जङ्गलले बरफै बरफले ढाकिदिन्छ। मानिसहरूको मृत्यु दिन प्रतिदिन यति धेरै बढिसकेको हुन्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा यति धेरै बढिसकेको हुन्छ कि प्रत्येक सरको सास लिँदा सिगरेटको धुवाँ लिए बराबर हुन्छ। त्यति मात्र होइन, जीवजन्तु र वनस्पतिको मृत लासबाट निस्केको प्रदूषणले वायुमण्डल अझ बढी दूषित हुन पुग्छ। यो घटनाबाट पुरा संसारै हैरान हुन्छ। सरकारले पनि यसलाई केही गर्न सक्दैन। वैज्ञानिकहरू पनि निकै निराश हुन्छन्, किनभने यो घटनालाई कसैले पनि रोक्न सक्दैन। यो ब्रह्माण्डकै ठुलो चुनौतीको रूपमा खडा हुन्छ। एक वर्षपछि यतिखेरसम्म पृथ्वी सौर्यमण्डलबाट करिब 1 करोड किलोमिटर टाढा आइसकेको हुन्छ। सौर्यमण्डलका अन्य ग्रहहरू बुध, शुक्र, मङ्गल, बृहस्पति पनि करोडौँ किलोमिटर टाढा गइसकेका हुन्छन्। पृथ्वीमा चिसो अधिक मात्रामा बढिसकेको हुन्छ। पृथ्वी पुरै एउटा बरफको डल्लो जस्तो देखिन्छ। पृथ्वीभरि बरफै बरफका ठुला ठुला चट्टानहरू हुन्छन्। सहरहरू पनि यस्ता देखिन थाल्छन्। अलिअलि बाँचेको जीवन पनि एक वर्षपछि पुरै मर्न जान्छ। पृथ्वीको सतहमा लगभग जीवन शून्य नै हुन्छ। तर पृथ्वीको एक ठाउँमा भने जीवन चलिरहेको हुन्छ। त्यो हो समुद्रको गहिराई। समुद्रको गहिराईमा पहिले पनि जीवन त्यसरी नै चलिरहेको थियो, आज पनि त्यसरी नै र पछि पछिसम्म पनि लाखौँ लाख वर्षसम्म पनि त्यसरी नै चलिरहनेछ। किनभने पृथ्वीको सबैभन्दा भित्री भाग अर्थात् कोर यति धेरै तातो हुन्छ कि यसको तापक्रम लगभग 5000 डिग्री बराबर हुन्छ, जसले गर्दा समुद्रको गहिराईमा पानी जम्न पाउँदैन। त्यहाँ ससाना समुद्री जीवहरू आनन्दसँग बाँचिरहेका हुन्छन्। त्यहाँका वनस्पतिहरू पनि उत्तिकै जीवित रहन्छन्। तिनीहरूले फोटोसिन्थेसिसको सट्टा किमोसिन्थेसिस अर्थात् मिथेन, सल्फर र हिटलाई कन्भर्ट गरेर आफ्नो खाना आफै तयार गर्छन्। जब सूर्य गायब भएको 1 बिलियन वर्ष पुरा हुन्छ, यतिका वर्षसम्म पृथ्वीले 9 लाख खर्ब किलोमिटर अर्थात् 1000 प्रकाश वर्षको दूरी पार गरिसकेको हुन्छ, जुन दूरी पार गर्न प्रकाशलाई समेत 1000 वर्ष लाग्छ। यस समयसम्म आइपुग्दा मङ्गल, बृहस्पति, बुध, शुक्र ग्रहहरू पृथ्वीबाट हजारौं प्रकाश वर्षको दूरीमा टाढा भइसकेका हुन्छन्। पृथ्वीमा खतरनाक रेडिएसनहरू आउन थाल्छन्। ब्रह्माण्डभरि छरिएका एस्ट्रोइड र कमेटहरूले पृथ्वीलाई ठक्कर दिन थाल्छन्। तीव्र गतिमा आएका एस्ट्रोइड र कमेट्सहरूले पृथ्वीलाई त्यही नष्ट गर्छन्। त्यस पछाडि त पुरा संसारै त्यही समाप्त भएर जान्छ। पृथ्वी क्षणभर लाखौं गुणा हाइड्रोजन बम बराबरको शक्तिले नष्ट गरे जसरी भयानक आवाजमा त्यहीँ जलेर नष्ट हुन्छ। यदि एस्ट्रोइड र कमेट्सहरूले नष्ट गर्न पाएनन् भने पृथ्वी फेरि त्यही गतिमा ब्रह्माण्डमा कुदिरहन्छ। त्यस पछाडि एउटा यस्तो कुनै दिन आउनेछ जुन दिन पृथ्वी एउटा कुनै ठुलो ताराको गुरुत्वाकर्षण क्षेत्रभित्र पुग्दछ। त्यतिखेर बरफै बरफले भरिएको पृथ्वी बिस्तारै पग्लिँदै जानेछ। जमिन र पानीको भाग बिस्तारै बिस्तारै छुटिन पुग्छ। उचित ताप, चाप र वातावरण पायो भने पृथ्वीमा फेरि नयाँ जीवनको सुरुवात हुन्छ। मानिस जस्तै अन्य कुनै विवेकशील प्राणीको जन्म हुन्छ। त्यही प्राणीले पृथ्वीमा मानिसको जसरी राज गर्ने गर्छ अनि पृथ्वीलाई कुनै एउटा नौलो संसारको रूपमा विकास गर्छ, जुन किसिमको प्राणीलाई अहिले हामी एलियन नामले चिन्दछौँ। दर्शकहरू, वास्तवमा सूर्य गायब हुने एउटा काल्पनिक कुरा मात्र हो। यसको आयु अझै 5 अरब वर्ष छ। तपाईँले सूर्यको महत्त्वको बारेमा धेरै कुरा थाहा पाइसक्नुभयो होला। पृथ्वीको लागि सबैभन्दा महत्त्वपूर्ण वस्तु भनेकै सूर्य नै रहेछ। त्यसैले त सूर्यलाई आजसम्म पनि मानिसहरूले भगवानको दर्जा दिएका छन् र सधैँ पूजाआजा गरिरहन्छन्।
हवस् त दर्शकहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियोको बारेमा केही भन्नु छ भने तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै खालका नयाँ नयाँ भिडियोहरूमा रुचि राख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन प्रेस गर्न पनि नछुटाउनुहोला। नमस्ते।